तपाईले यो भिडियो हेरिसकेपछि चेक सही तरिकाले भर्न सिक्नुहुनेछ। अब हामी सुरुमा यहाँ रेकर्ड स्लिप भर्छौँ। रेकर्ड स्लिप भर्नु जरुरी छ, किन भन्दाखेरि पछि तपाईले बिर्सनु भयो कसलाई चेक काटेर कति चेक दिएको थियो भनेर बिर्सनु भयो भने त्यस्तो अवस्थामा तपाईले रेकर्ड चेक गरेर थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि रेकर्ड स्लिप भर्नु जरुरी छ। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मिति रहेको छ, कुन डेटमा चाहिँ तपाईले चेक काट्नु भएको त्यो डेट यहाँनिर राख्नुहोस्। त्यसै गरिकन तपाईले तपाईको चेक नम्बर चेक गर्नुहोस्। चेक नम्बर चाहिँ यहाँनिर हुन्छ, यसरी चेक नम्बर तपाईले राख्नुहोस्। अब मेरो चाहिँ चेक नम्बर 75 छ, त्यसरी मैले यहाँ 75 राखेँ। लास्टको मात्र फरक छ, माथि सुरुमै लेखेको चेक नम्बरहरू लास्टको मात्र फरक छ, त्यही भएर मैले यहाँ लास्टको मात्र राखेँ। तपाईले पुरै चेक नम्बर पनि राख्न सक्नुहुन्छ। अनि कसको नाममा चेक काटिएको हो तपाईले यहाँनिर वाहकको नाममा राख्ने, अनि त्यो कति एमाउन्ट हो तपाईले यहाँनिर राख्ने। मैले 1 लाख रुपियाँ चेक काट्दैछु, त्यसकारण 1 लाख रुपियाँ राखेँ। यो चाहिँ के प्रयोजनको लागि चेक काटेको त्यो हामीले यहाँ खुलाउने। अनि त्यसपछि सुरुमा हामी चाहिँ यहाँ डेट भर्न जाँदैछौँ। डेटमा चाहिँ सुरुमा हामीले यहाँनिर सुरुको दुईटा बक्स भनेको गतेको लागि हुन्छ, त्यसपछिको दुईटा बक्स भनेको महिनाको लागि हुन्छ र त्यस पछाडिको चारवटा बक्स भनेको चाहिँ सालको लागि हुन्छ। हामी यहाँनिर 4 गतेलाई 04 लेख्दैछौँ, 12 महिना र त्यसै गरिकन साल 2082। यसरी हामीले सही तरिकाले चाहिँ डेट भर्नु जरुरी छ। डेट यता त्यता भयो भनेदेखि चाहिँ चेक रिजेक्ट हुन्छ। कतिपय मान्छेहरूले चाहिँ साल चाहिँ अगाडि लेखेर पछि महिना अनि त्यसपछि गते लेख्ने गर्नुहुन्छ, त्यसरी चाहिँ चेक चाहिँ लेख्न डेट लेख्न मिल्दैन। यहाँनिर चाहिँ हामीले कसलाई चेक काटेको त्यो व्यक्तिको नाम लेख्छौँ। अनि त्यसपछि हामी यहाँनिर गएर अङ्कमा चाहिँ एमाउन्ट लेख्छौँ र एमाउन्ट हामीले यहाँ अक्षरमा पनि लेख्न जरुरी हुन्छ। यसरी चाहिँ तपाईले अक्षरमा पनि एमाउन्ट लेखिदिनुहोस्। अनि त्यसपछि यहाँनिरको तपाईँको सेतो बक्सा छ, दुईटा बक्सा छ, बक्साको बिचमा पर्ने गरी तपाईले साइन गर्नुपर्ने हुन्छ। खाता खोल्दाखेरि कस्तो साइन तपाईले गर्नुभएको छ त्यस्तै साइन यहाँनिर गर्नुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ यदि तपाईँको चेक चाहिँ कम्पनीको चेक हो भनेदेखि त्यस्तो अवस्थामा पछाडिपट्टि कम्पनीको छाप लगाएर कसलाई चेक दिँदै हुनुहुन्छ त्यो व्यक्तिलाई चेक दिनुपर्ने हुन्छ। यदि तपाईँ आफ्नै नाममा चेक काट्दै हुनुहुन्छ र पैसा निकाल्न जाँदै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा पछाडिपट्टि तपाईँले दुईटा साइन गरेर तपाईँको फोन नम्बर लेखेर ब्याङ्कमा पेस गर्नुभयो भने ब्याङ्कले तपाईँलाई चेकको पैसा दिन्छ। र यस्तो यस्तो भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।